जय मसीह तथा साथै आज तपाईहरु सबैजनालाई म ह्याप्पी गुड फ्राइडे भन्न चाहन्छु। ह्याप्पी गुड फ्राइडे, हालेलुया। प्रियहरू, यसलाई असल शुक्रबार पनि भनिन्छ। अनि आज हामी चाहिँ गुड फ्राइडे के हो त भनेर हामी चाहिँ हेर्नेछौँ। हालेलुया। तपाईले स्क्रिनमा यहाँ देख्नुभएको छ गुड फ्राइडे है, अथवा गुड फ्राइडे भनेको चाहिँ ख्रीष्टको बलिदानको शक्ति, ख्रीष्टको बलिदान भन्छ यसलाई चाहिँ। आमेन, हालेलुया। यसलाई भन्छ the power of Christ sacrifice भन्छ है। याद राख्नुहोस्, यसलाई भन्छ असल शुक्रबार पनि भनिन्छ। हालेलुया। प्रियहरू, आज हामी मानव इतिहासमा भएको सबैभन्दा महत्त्वपूर्ण बलिदान सम्झिन्छौँ आजको दिनमा चाहिँ। त्यो दिन जब येशू ख्रीष्टले हाम्रा लागि, याद राख्नुहोस्, त्यो दिन जब येशू ख्रीष्टले हाम्रा लागि क्रुसमा आफ्नो जीवन दिनुभएको थियो। कुरा बुझ्दै हुनुहुन्छ? आज चाहिँ मानव इतिहासमा भएको सबैभन्दा महत्त्वपूर्ण बलिदानको दिन हो है। अनि जुन दिन येशू प्रभुले के गर्नुभएको थियो, आफ्नो प्राणलाई चाहिँ क्रुसमा बलिदान दिनुभएको थियो, अर्पित गर्नुभएको थियो सारा मानव जातिको लागि। हालेलुया, आमेन। हामी क्रुसको अर्थ, मिनिङ अफ क्रस, क्रुसको अर्थ हामी हेरौँ। यशायाह 53 अध्यायको 5 पदलाई हामी पढ्नेछौँ। यशायाह 53 को 5 पदलाई पनि पढ्नेछौँ, तर 5 पद पढ्नुभन्दा पहिला म 4 पदलाई पनि पढ्नेछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। यहाँ यसो लेखेको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधका निमित्त छेडियो, हाम्रा अधर्मका निमित्त ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परम प्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो, उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनेलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो, आफ्नो ऊन कत्रेनेका सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसको सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो। मेरो प्रजाको अपराधका निमित्त उसमाथि कुटाई पर्यो। हालेलुया। प्रियहरू, विशेष गरी हामी यहाँनिर 5 पदलाई हामी संकेत गर्छौँ, हेर्छौँ। यहाँनिर आजको दिनमा गुड फ्राइडे, याद राख्नुहोस्, येशू ख्रीष्टको बलिदानको दिन, सारा संसारका मानिसको पापको लागि येशू प्रभु चाहिँ याद राख्नुहोस् छेडिनु भयो। आजको दिनमा येशू प्रभु पेलिनु भयो। आजको दिनमा सारा संसारका मानिसहरूमा आउने दण्ड, तपाईँ र म माथि आउने दण्ड येशूले भोग्नुभयो। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? अनि आजको दिनमा येशू ख्रीष्टले सारा संसारका मानिसको लागि, तपाईँ र मेरो लागि उहाँले कोरा खानुभयो 39वटा। हालेलुया। आज त्यस कारणले गर्दा सारा संसारका मानिसहरूले प्रभुलाई चिन्ने व्यक्तिहरू यसलाई सभ्य अनि भव्य प्रकारले चाहिँ मनाउने गर्दछन्। तपाईँ जसै आइतबारको दिन तपाईँ देख्नुहुन्छ पुनरुत्थानको कुरा है, यो आइतबार याद राख्नुहोस्। आजको दिनमा येशू ख्रीष्टलाई चाहिँ याद राख्नुहोस्, उहाँ छेडिनु भयो, उहाँ पेलिनु भयो। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि आजको दिनमा येशू ख्रीष्ट मर्नुभयो। किन? किन भन्दाखेरि चाहिँ तपाईँ र मेरो पाप क्षमा गर्नको लागि, तपाईँ र मलाई अनन्त जीवन दिनको लागि, तपाईँ र मेरो निमित्त जुन दण्ड तपाईँ र मैले भोग्नु पर्थ्यो त्यो दण्ड भोग्न चाहिँ येशू प्रभु आजको दिनमा क्रुसमा जानुभयो। बुझ्दै हुनुहुन्छ? हालेलुया। हल्ला नगरिदिनु होला। हालेलुया। प्रिय, त्यस कारणले गर्दाखेरि आज संसारमा यसलाई प्रभुलाई आस्था राख्ने व्यक्तिहरू, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूले आज यसलाई मनाइराखेका छन्। नेपालमा पनि कति चर्चहरूमा गुड फ्राइडे मनाइराखेका छन्। हालेलुया, आमेन।
त मैले सोचेको थिएँ आज तपाईँ धेरैजना आउनुहुन्छ होला भनेर, कतिजना आउनु भएन र तपाईँ कतिजना आउनुभयो, प्रभुलाई धन्यवाद होस्, तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। प्रियहरू, आजको दिनमा प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निमित्त छेडिनुभयो, तपाईँ र मेरो अधर्मको निमित्त उहाँ पेलिनुभयो, तर तपाईँ र ममा शान्ति ल्याउनको लागि उहाँले तपाईँ र मैले भोग्नुपर्ने दण्ड येशू ख्रीष्टले भोग्नुभयो। अनि आजको दिन येशूले कोर्रा खानुभयो, त्यही कोर्राको चोटले तपाईँ र मेरो रोग र बिमारलाई निको पार्नुभयो। ताली बजाउनुहोस्, हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र म डिक्लेयर गर्न सक्छौँ, घोषणा गर्न सक्छौँ, के कुरा भन्दाखेरि येशूको कोर्राको चोटले म निको भएको छु। हालेलुया। ममा दण्ड छैन, मेरो दण्ड, मेरो पनिसमेन्ट जति चाहिँ येशू ख्रीष्टले चाहिँ आजका दिन भोग्नु भएको हो। आज त्यस कारणले गर्दा हामी गुड फ्राइडे मनाउँछौँ, उहाँको दुःखलाई सम्झिन्छौँ प्रिय। हालेलुया। आजको दिन चाहिँ उहाँको दुःखको दिन थियो। आजको तपाईँ र संसार र याद राख्नुहोस्, संसारको लागि तपाईँ र मेरो लागि खुसीको दिन, तर येशू प्रभुको लागि दुःखको दिन थियो, किनकि उहाँले त्यो आजको दिनमा उहाँ चाहिँ क्रुसमा जाँदै हुनुहुन्थ्यो, उहाँले कोर्रा खाँदै हुनुहुन्थ्यो है। त्यस कारणले गर्दा यहाँनिर यशायाको पुस्तकमा यो प्रभु येशू ख्रीष्ट चाहिँ जन्मिनुभन्दा पहिल्यै भएको भविष्यवाणी हो। एउटा कन्या चाहिँ गर्भवती हुनेछ, त्यसले एउटा पुत्र जन्मनेछ, त्यसको नाम चाहिँ येशू राखिनेछ, इम्मानुएल राखिनेछ। इस्वी सम्म 700 वर्ष पहिला येशू प्रभु त 2000 वर्ष अगाडि जन्मिनुभयो। अनि 2000 वर्ष अगाडि भन्दा इस्वी सम्वत 700 वर्ष पहिला भविष्यवक्ता अगमवक्ता प्रोफेट यशायाद्वारा चाहिँ भविष्यवाणी आयो है। त्यो भविष्यवाणीमा के आयो भने येशू प्रभु चाहिँ हाम्रा अपराधका निमित्त उहाँ पेलिनुहुनेछ, उहाँ छेडिनुहुनेछ, उहाँमाथि चाहिँ सबै मानिसको पापको दण्ड चाहिँ येशू ख्रीष्टमाथि पर्नेछ भनिकन यो भविष्यवाणी भएको थियो। हालेलुया, आमेन। प्रिय, आजको दिन तपाईँ र मेरो पापको दण्ड चाहिँ येशूले भोग्नु भएको दिन हो है। आजको दिन चाहिँ, आजको दिन, आज यो गुड फ्राइडे, आजको शुक्रबार येशू प्रभु चाहिँ तपाईँ र मेरो निमित्त बलिदान हुनुभएको दिन हो। सबैले भन्नुहोस् आमेन, हालेलुया। क्रुसले परमेश्वरको न्याय र प्रेम दुवै देखाउँछ। हाम्रा पापहरूले सजायको माग गर्थे, तर येशूले त्यो सजाय आफैमा लिनुभयो। याद राख्नुहोस् प्रियहरू, क्रुसले चाहिँ परमेश्वरको न्याय अनि प्रेमलाई देखाउँछ। क्रुसको अर्थ के हो? क्रुसको अर्थ परमेश्वरको न्याय हो। क्रुसको अर्थ के हो? परमेश्वरको प्रेम हो। हालेलुया। सबैले हेर्नुहोस्, क्रुसको अर्थ परमेश्वरको न्याय हो, क्रुसको अर्थ परमेश्वरको प्रेम पनि हो। याद राख्नुहोस्, आजको दिन प्रिय तपाईँ र मलाई परमेश्वरले प्रेम गरेको कारणले गर्दा प्रिय येशू ख्रीष्ट क्रुसमा जानुभयो। अनि क्रुसको अर्थ के हो? परमेश्वरको प्रेम हो। क्रुसको अर्थ के हो? परमेश्वरको न्याय हो। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूका लागि प्रेम हो र येशू ख्रीष्टमाथि विश्वास नगर्नेहरूको लागि यो न्याय पनि हो। अन्तिमको दिनमा यसले न्याय गर्छ प्रिय है। यसले के गर्छ? जस्टिफाई गर्छ। यसले याद राख्नुहोस् न्याय गर्छ है। त्यो कारणले गर्दा पापको सजायको हामीले चाहिँ सारा मानिसहरूले तपाईँ र मेरो जीवनमा त के हुन्थ्यो प्रिय? पापको सजाय, हामीले त पापको सजाय माग गरेका थियौँ, तर प्रभु येशूले चाहिँ हाम्रो भोग्नुपर्ने सजाय, हामीले भोग्नुपर्ने दण्ड येशू प्रभुले भोग्नुभयो। हालेलुया। प्रिय, आजको दिनमा तपाईँ र ममाथि दण्ड पर्ने थियो, याद राख्नुहोस्, तर हामीमा सजाय हुने थियो, पनिसमेन्ट हुने थियो, दण्ड हुन्थ्यो, तर दण्ड जति येशूले लिनुभयो। ताली बजाउनुहोस्, हालेलुया। त्यस कारण गर्दाखेरि हामी गुड फ्राइडे मनाउँदछौँ। हालेलुया। अब हामी हेरौँ क्रुसको विजय सन्देश है, भिक्टोरिया अफ the cross है, भिक्टोरिया अफ the cross, क्रुसको विजयको सन्देश हामी हेरौँ। यूहन्ना 19 अध्यायको 30 पदलाई हामी हेर्नेछौँ। यहाँ यूहन्ना सुसमाचार यूहन्ना 19 अध्यायको 30 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। प्रिय, येशू प्रभु यो बेला क्रुसमा हुनुहुन्थ्यो प्रिय, उहाँ नाङ्गो नग्न शरीरमा उहाँको शिरबाट रगत टप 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 चुहिरहेको थियो, काँडाको मुकुट उहाँले पहिरनु भएको थियो। अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा जब उहाँले आफ्नो प्राण त्याग्नुभयो त्यति बेला येशूले भन्नुभयो अब सिद्धियो भन्नुभयो, अब सिद्धियो। अनि सिद्धियो भन्दाखेरि याद राख्नुहोस्, येशू प्रभुले के गर्नुभयो? आफ्नो प्राणलाई त्याग्नुभयो। जब येशूले पुरा भयो भन्नुभयो त्यो क्षणमा पापको मूल्य पुरा तिरिएको थियो। आजको दिनमा जब येशूले सिद्धियो भन्नुभयो त्यति बेला तपाईँ मेरो पापको मूल्य पुरा रूपमा चुक्ता भएको थियो। ताली बजाउनुहोस् परमेश्वरलाई, हालेलुया। प्रियहरू, तपाईँ र मेरो निमित्त येशू प्रभुले आफ्नो प्राण बलिदान दिनुभयो। क्रुसमा उहाँले तपाईँ र मेरो सबै पापको सबै ज्याला पुरा, आधा होइन, पुरा रूपमा तिरिदिनु भयो। उहाँले बाँकी राख्नु भएन, उहाँले सबै कुरा के गर्नुभयो? पुरा गर्नुभयो। आमेन, हालेलुया। त्यस कारणले गर्दा प्रिय हामी गुड फ्राइडे मनाउँछौँ। अर्को कुरा परमेश्वरको प्रेमको कारणले गर्दा पनि हामी हेरौँ, परमेश्वरको प्रेम, the love of God भन्छ है अङ्ग्रेजीमा, the love of God, परमेश्वरको प्रेम। हामी हेरौँ रोमी 5 अध्यायको 8 पदलाई हेरौँ। तर परमेश्वरले हाम्रा निमित्त उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निमित्त मर्नुभयो। हालेलुया। याद राख्नुहोस्, यहाँनिर प्रेरित पावलले भन्दछन् परमेश्वरले चाहिँ, याद राख्नुहोस्, हामी धर्मी भएर उहाँले हामीलाई चुन्नु भएन। याद राख्नुहोस्, हामी शुद्ध भएर उहाँले हामीलाई चुन्नु भएन, हामी पापी भएकै कारणले गर्दा उहाँले हामीलाई चुन्नुभयो, हामीलाई छान्नुभयो। उहाँले हामी पापी हुँदाखेरि नै उहाँले हाम्रो निमित्त के गर्नुभयो? आफ्नो प्राण अर्पण गर्नुभयो। हालेलुया, आमेन। प्रिय, यो के हो? परमेश्वरको प्रेम हो। तपाईँ क्रिस्चियन भइसकेपछि याद राख्नुहोस्, तपाईँ हालेलुया भन्ने भइसकेपछि येशू क्रुसमा जानुभएको होइन। तपाईँ क्रिस्चियन नहुँदै तपाईँले हालेलुया भन्नु भन्दा अगाडि नै येशू ख्रीष्ट तपाईँ र मेरो लागि क्रुसमा जानुभएको। ताली बजाउनुहोस्, हालेलुया, आमेन। त्यस कारणले गर्दा गुड फ्राइडे के हो? परमेश्वरको प्रेम पनि हो तपाईँ र मेरो लागि। हालेलुया। गुड फ्राइडे के हो? परमेश्वरको प्रेम हो। गुड फ्राइडे के हो? येशू ख्रीष्टको बलिदान हो। गुड फ्राइडे के हो? तपाईँ र मेरो पापको मूल्य तिरेको दिन हो। ताली बजाउनुहोस् परमेश्वरलाई। आजको दिन तपाईँ र मेरो मूल्य, तपाईँ र मेरो पापको मूल्य प्रिय येशूले चुकाउनु भयो। येशूले क्रुसमा, याद राख्नुहोस्, येशू प्रभुको शरीरबाट, शिरबाट, हातबाट रगत थप थप छुइरहेको थियो। आजको दिन चाहिँ येशूले तपाईँ र मेरो निमित्त उहाँ बलिदान हुनुभयो, उहाँ मर्नुभयो। त्यसकारण त प्रिय, साँच्चीकै त्यो कारणले गर्दाखेरि त आज हामी प्रभुलाई चिन्न पाएका छौँ। हाम्रो लागि खुसीको कुरा के हो भने हामी धर्मी होइन, हामी धर्मी नहुँदै, हामी पापी सधैँ येशू प्रभुले तपाईँ र मेरो निमित्त मर्नुभयो। आमेन, हालेलुया। प्रियहरू, त्यस कारणले गर्दाखेरि हामी गुड फ्राइडे मनाउँछौँ। याद राख्नुहोस्, हामीले त्यसको योग्य नहुँदा समेत परमेश्वरको प्रेम येशू ख्रीष्टद्वारा हामीमा प्रकट गर्नुभयो है। हामी त्यो कुराको के थिएनौँ? योग्य थिएनौँ, तर पनि परमेश्वरले चाहिँ येशूको नाउँमा हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। सबैले भन्नुहोस् हालेलुया, सबैले भन्नुहोस् आमेन, सबैले भन्नुहोस् हालेलुया, सबैले भन्नुहोस् येशूको नाममा छुटकारा, सबैले भन्नुहोस् येशूको नाममा चङ्गाई, सबैले भन्नुहोस् येशूको नाममा शान्ति, सबैले भन्नुहोस् येशूको नाममा विजय। ताली बजाउनुहोस् येशूको नाममा हालेलुया, प्रेज लर्ड, आमेन। हामी लुका 9:23 पदलाई पढ्छौँ। तब उहाँले सबैलाई भन्नुभयो, कोही मेरो पछि लाग्छ, म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। प्रिय, अब यीशु प्रभुले यहाँनिर भन्नुभयो, कोही मेरो चेला हुन चाहन्छ, कोही मेरो सेवा गर्न चाहन्छ, कोही मेरो साँचो चेला हुन चाहन्छ, कोही मेरो साँचो, उहाँले यसो भन्नु भएन, कोही मेरो विश्वासी हुन चाहन्छ भन्नु भएन। येशू प्रभुले के भन्नुभयो? कोही मेरो पछि, मेरो चेला भएर मेरो पछि लाग्न चाहन्छ भने त्यसले आफूलाई इन्कार गरोस् भन्नुभयो। क्रुस बोकेर उहाँको पछि लागोस् भन्नुभयो। यो क्रुसले के जनाउँछ? क्रुसले दुःख जनाउँछ। क्रुसले के जनाउँछ? न्याय जनाउँछ। क्रुसले के जनाउँछ? परमेश्वरको प्रेमलाई जनाउँछ। हालेलुया, आमेन। यदि हामी यीशुको पछि लाग्छौँ भने हामीले आफ्नो दुःख आफै बोक्नुपर्छ। प्रभुको लागि मर्न पनि तयार हुनुपर्छ। प्रभुको लागि हरेक कुरा त्याग्न पनि तयार हुनुपर्छ। ताली बजाउनुहोस्। हालेलुया। मुखले आफूलाई क्रिस्चियन हो भन्न सजिलो छ, तर व्यवहारले गर्न गाह्रो छ। त्यस कारणले गर्दा चाहिँ आज हामी संसारको कुरामा पनि एकदमै आकर्षित हुन्छौँ। आज संसारतिर पनि ठिक्कै है, प्रभुतिर पनि ठिक्कै हुनु हुँदैन। बाइबलले के भन्छ? अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भन्नुभएको छ। यदि हामी यीशुको पछि लाग्ने व्यक्ति हो भनेदेखि याद राख्नुहोस् प्रिय, याद राख्नुहोस्, हामी आफ्नो क्रुस आफै उठाउँछौँ। हामी यीशुको पछि तन मन र धनले यीशुको पछि लाग्छौँ। ताली बजाउनुहोस्। हालेलुया। रिखा चलाब्रा। आमेन। क्रुस केवल यीशुको मृत्युसँग सम्बन्धित चिन्ह मात्र होइन, तर हरेक दिन उहाँको निमित्त बाँच्न हामीलाई आह्वान गर्ने चिन्ह पनि हो। याद राख्नुहोस्, क्रुस केवल यीशुको मृत्युसँग सम्बन्धित चिन्ह मात्र होइन है। क्रुस चाहिँ खालि यीशु मरेको चिन्ह मात्र होइन, तर हरेक दिन प्रत्येक दिन येशू ख्रीष्टमा बाँच्नलाई हामीलाई आह्वान गर्ने हो। क्रुसले हामीलाई के गर्छ? हरेक दिन येशूमा बाँच्नुपर्छ, येशूमा जिउनुपर्छ, परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुपर्छ भन्ने चिन्ह पनि हो। ताली बजाउनु परमेश्वर। हालेलुया, आमेन। त्यस कारणले गर्दा हामी परमेश्वरका सन्तान हो भने, त्यसकारण हामी प्रभुका छोराछोरी हो भने हामी याद राख्नुहोस्, हामी सम्झौता गर्दैनौँ। हामी संसारसँग सम्झौता भने के हो? यता पनि ठिक्क उता पनि ठिक्क। हामी प्रभुका जनहरूले सम्झौता गर्नु हुँदैन। येशू प्रभुले सम्झौता गर्नु भएन। येशू प्रभुले पुरा रूपमा आजको दिनमा पूर्ण रूपमा बलिदान हुनुभयो। आमेन। त्यस कारणले गर्दा प्रिय, त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पूर्ण शान्ति आयो, पूर्ण चङ्गा आयो, पूर्ण छुटकारा आयो। हालेलुया। हामी यहाँ हेर्न सक्छौँ, आज गुड फ्राइडेले हाम्रो उद्धारको मूल्य, परमेश्वरको प्रेमको गहिराई सम्झाउँछ। प्रिय, गुड फ्राइडेले चाहिँ हाम्रो उद्धारको मूल्यलाई सम्झाउँछ, परमेश्वरको गहिरो प्रेमलाई सम्झाउँछ। हामी केवल उहाँको मृत्युलाई सम्झने मात्र होइन, तर उहाँको पुनरुत्थानको शक्तिमा पनि बाँच्छौँ। हालेलुया। प्रियहरू, येशू प्रभु चाहिँ मरेको मरे हुनु भएन। त्यो कारणले गर्दा हामी अब येशूको दुःखलाई मात्र नसम्झौँ, साथै येशू प्रभु मरेकोबाट तेस्रो दिनमा बौरी उठ्नुभयो। पर्सि आइतबारको दिन उहाँ बौरी उठ्नुहुन्छ। ताली बजाउनुहोस्। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा हामीले येशू मर्नुभएको मात्रै कुरा सम्झने होइन, येशू प्रभु चाहिँ पुनरुत्थान हुनुभएको अथवा बौरी उठ्नुभएको कुरालाई सम्झेर हामी आनन्द जीवन जिउँ र आफ्नो क्रुस आफै बगाउँ र परमेश्वरमा अगाडि बढाउँ र एकअर्कालाई हौसला दिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ।